कारितास नेपालको सहयोग र साझेदारी सहयोग केन्द्र समन्वयमा सदरमुकाम गमगढीमा आयोजित प्रकोप न्यूनीकरण र जलवायु अनुकूलन कार्यक्रम र नेपाल रेडक्रस सोसाइटी शाखा मुगुले सरकारवाला निकायसँग गरेको छलफल र कार्यशालामा सहभागीहरूले जिल्ला सदरमुकाम गमगढी मानव सृजित र प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको निष्कर्ष निकाल्दै समयमा सम्बन्धित निकाय सजग रहन आग्रह समेत गरेका छन्। सदरमुकाम गमगढी उच्च प्राकृतिक प्रकोपमा रहेको भन्दै पूर्वमा रेडक्रस शाखाको कार्यालय, पश्चिममा नेपाली सेनाको सुरक्षा पोस्ट, दक्षिणमा हुलुम खोला र उत्तरमा जिल्ला अस्पताल यी चार सीमाभित्र रहेको जिल्ला सदरमुकामलाई केन्द्र बनाई सम्भावित जोखिमको नक्साङ्कन गरी सदरमुकाम उच्च जोखिममा रहेको नक्सा समेत सार्वजनिक स्थानमा राखिएको छ। लस्करै एक आपसमा जोडिएर बनेका घरका कारण विद्युत सर्ट भएर वा मानवीय गल्तीका कारण कुनै पनि घरमा आगलागी भएमा आगो नियन्त्रणमा लिन गाह्रो हुने र पुरै बजार खरानीमा परिणत हुने उच्च सम्भावना रहेको निष्कर्ष पनि निकालिएको छ। छायानाथ रारा नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख हरिजङ साईले एक वर्षभित्रमा गमगढीको विभिन्न पहिरोको जोखिम भएको ठाउँमा ग्याबिन जाली लगाउने तथा वृक्षारोपण गरी जोखिमलाई कम गर्न आफू तयार भएको बताउनुभयो।
जुन ठाउँमा यो पहिरोको अति नै सम्भाव्यता ठाउँ छ अथवा यो जुन हाम्रो यो जिल्लाको यो सदरमुकामको उतापट्टिको माटो एकदम यो कमेडा माटो भन्छ, यो अलिकता पानी पर्दाखेरि पनि धेरै पहिरो जाने त्यस्तो किसिमको माटो छ। त्यसमा चाहिँ पर्याप्त मात्रामा हामीले वृक्षारोपण गर्ने र यो तटबन्धनको कार्यक्रम अगाडि बढाउनको लागि नगरपालिकाको स्रोत साधन र अन्य निकाय गैर सरकारी निकायको स्रोत साधनलाई एकै ठाउँमा राखेर हामीलाई जति सक्दो चाँडो हामी यसलाई चाहिँ रोकावट गर्नेतिर प्रयास गरिराखेका छौँ।
जिल्लामा हुने दैवी प्रकोपको असर र यसबाट जोगिनका लागि जनचेतना आवश्यक रहेको र त्यसका लागि सबै राजनीतिक दल, स्थानीयवासी र विभिन्न सरकारवाला निकायको ध्यान जानुपर्ने नेपाल रेडक्रस सोसाइटी मुगुका जयबहादुर मल्लको भनाइ छ।
श्रीनगर र गमगढीको बीचको खोलामाथि तुमदेखि यो खोलामा यो पहिरोको कारणले उच्च जोखिममा छ। यसका लागि हामी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा मुगुले विगतका गाउँ परिषदहरूमा यो जोखिमलाई गाउँ परिषदमा पास गरी सम्बन्धित निकायमा यो उच्च जोखिमका बारेमा हामीले पहल गर्ने काम गरेका छौँ र बीचबीचमा वृक्षारोपण पनि विभिन्न सङ्घ संस्था लगायत हामीले पनि वृक्षारोपण गर्ने गरेका छौँ।
बस्तीमा जोखिम त छँदैछ, त्यसमाथि अभाव र पिछडिएको मुगुमा निर्माण सामग्री र निर्माणका लागि आवश्यक भौतिक पूर्वाधारको कमीले पनि जोखिमलाई कम गर्न गाह्रो हुने विभिन्न सरकारवाला निकायको भनाइ पनि छ। भौगोलिक विकटताका कारण पनि गमगढी बजारमा जोखिम थपिँदो छ। न्यूज 24 टेलिभिजनका लागि गमगढीबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।